लाउनु खानु न, नखाने ठिक छ नि त। सो हेलो गाइज, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि न्यू डे न्यू भ्लग। आज पनि होइन, आज पनि केही नयाँ र रमाइलो कुराहरू देखाउन कोसिस गर्छु। खासै त्यस्तो प्लान त छैन, तर पनि आज जे जे हुन्छ, आज दिनभरि जे जे हुन्छ, जे जे गर्छु त्यो सब तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अनि हिजो काफल खान गएको भ्लग हालेको थियो, आशा गर्दछु तपाईँहरूले हेर्नुभएको छ भन्ने आशा गर्दछु। सो त्यही हो, अब धारातिर जान्छु लुगा धुनलाई। सो अब धारातिर गएर भेटौँ है त गाइस। सो म चाहिँ धारामा आइपुगेँ, अब लुगा धुन्छु। यहाँ पनि छ है त्यो के अरे खुर्पानीको रुख, यो पनि खुर्पानीको रुख हो। यस्तै छ। म चट्ट लाएर अब यहाँ लुगा धुन्छु। कसरी क्यामेरा राख्ने सोचिरहेको छु म यहाँ, कसरी राखौँ भनेर। सो हेर्दै गर्नुहोस्। सो लुगा धोएर नि सक्यो, अब सुकाउँछु यसलाई। तर आज कस्तो भ्लग नि के भनौँ के भनौँ जस्तो हुन्छ, आज भ्लगै के होला के होला जस्तो लागेको छ होइन। तर हेरौँ के के हुन्छ त दिनभरि, त्यो हेरौँ है। सो अब म लुगा सुकाउनु जान्छु, अनि लुगा सुकाएपछि नै भेट्छु है त। अब म चाहिँ यहाँ मासु पकाउनु लागेको छु, तरकारी। त्यहाँ चाहिँ मेरो भ्लग हेरिरहेको छ। अब यहाँ म मासु पकाउँछु चट्ट लाएर। प्याज स्याज काटेँ, गोलभेडा यो लसुन पनि यहाँ पिसेँ, कराई तातो भयो, अब तेल हाल्छु। ल यहाँ खिच्न आउनु अब म यसो। यो हेर्नु तेल अहिले मजाले देख्ने गरेर गर्ने।
ए पुग्छ होला त्यति भए त। म यता बस्छु नि फेरि।
त्यता बस्छु।
मलाई अस्ति लिपेको नि यो चिल्लो भएर कालो कालो भयो। आजको कुकम्यान।
अन्त मासु छ, राम्रोसँग देखाउने।
देखाएको।
ल भयो।
भयो अब के?
भयो भन्नाले यता देखाउनु न।
Cook, organic cook.
15 लुगा होला यार।
अझ लिपिदिने।
खोइ त के हो? यसले हो चलाउनु?
जसले चलाउनु, यसले चलाउनु।
त्यसले त पटापुट सो अब हेर्नु, देखाउनु न, कहाँ देखाएको यार, मलाई देखाउनु के।
आगो नि देखाएन।
यति तेल पाक्यो कि पाकेन हेरेर परीक्षण गरेको त्यो। अब यसो तेल तातो भयो कि भएन भनेर, तेल तातो हुँदैछ। अब भनेपछि मासु हाल्नु पऱ्यो।
उफ्रेर भागेको।
डर लाग्छ क्या त्यो पटक
यस्तो कुक पनि हुन्छ त।
अलिकति बचेर पकाउनु पऱ्यो नि त, प्लास्टिक अनुहार जल्ने गरेर के पकाउनु कुक भनेर।
तावा पनि धुलियो।
अब चाहिँ तिर्खामा राखेर पकाउनु पर्ला। बाबा
के गर्नु, क्यामेराम्यान हुन नि गाह्रै छ।
खिच्न त खिचेको तपाईँले, कताबाट खिचेको, कसरी खिचेको?
कसरी खिच्नु, मैले जस्तो जानेको छु त्यस्तो खिचिदिन्छु। यहाँबाट त राम्रो आएको त। ल है गाइजहरू,
ल
मेरो भाइले चाहिँ चिकन पकाउँदैछ।
टक्क अब यति गरेपछि अब एकछिन रातो रातो हुन दिनु पऱ्यो।
लोकल कुखुराको मासु खाने रे भाइले।
एकछिन अब रातो रातो हुन दिनुपर्छ यसलाई। आगो बस्छ भने ओइ यो बेसार, यो
नुन।
मिट मसला, मिट मसलामा त आजभोलि
फुपूले हेरेर कस्तो।
टेक्निक खतरा। यति गरेपछि हावा छिर्दैन, छिर्दैन नि, कहाँ छिर्छ हावा। थोडा मान्नै पऱ्यो। अब ठ्याक्क एक सर्ट चलाइदिउँ फेरि। होइन हालिदिनु पऱ्यो हल्का बेसार। राम्रोसँग देख्यो। यो अब म हाल्दैछु बेसार। कतिको लाग्छ यो? गाउँको त लाग्छ होला।
हाल्नु ठिक गरी। यो के अरे, यो हर्लिक्सको डफा नि, यो बेसारको भाँडो के कविता दिदीभन्दा ठुलो रे।
यो यो र यो यो
अँ। होइन होइन, त्यो बेसारको भाँडो।
ए बा, त्यस्तो पुरानो, कविता दिदी भन्दा पनि ठुलो भनेपछि त। आमामा, कविता दिदी बिहा गरेर छोरी पाएर पोर्चुगल पुगिसक्यो, त्यस्तो पुरानो पो हो यो। मासु चाहिँ खस्नु भएन यार, मासु खस्यो भने त आगोबाट टिपेर होइन हाल्नु फेरि कराइमा। ल बेसार पनि हाल्यो त्यस्तो एकदम। कविता दिदी कति वर्ष पुग्यो?
कविता दिदीले पुग्यो होला नि, 31 पुग्यो कि 31 लाग्यो भने क्या।
31 वर्ष पुरानो, अझ 31 वर्षभन्दा नि अझ पुरानो बेसारको भाँडो। ए त्यस्तो हैट, खतरा हो यार। यो घर कति वर्ष पुरानो?
त्यो घर खै मलाई पनि थाहा छैन।
यो घर त कोही
पहिला चाहिँ धनसार जस्तो थियो अरे, अनि यसलाई नै बनाएर अनि घर बनाएको क्या।
यो यो घरलाई भनेपछि तिनचोटि
भूकम्पले हल्लायो कि तिन अस्तिको भूकम्प नै हल्लायो, 72को नि हल्लायो।
हो। त्यो पनि हो कि अब के अरे मतलब तिनचोटि बनायो नि त, गोठबाट त्यो माटोकोमा बनायो, माटोबाट अहिले अलिकति ढलान सलान टाइपले बनायो।
अँ।
ओहो मामा कुखुरा नकाट्नु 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 भन्दा भन्दा के गर्नु, मामाले ढालिहालेको छ, अब के गर्नु, पकाउनै पर्यो।
पकाएपछि फेरि खानै पऱ्यो, पकाएर मात्रै छोड्नु भएन। ठिकै छ, यस्तो छ हौ। अब प्याज हाल्नु पऱ्यो, प्याज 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 हालेपछि सट्ट एकछिन चलाइदिनु। दह्रो गरम भयो यार। ठ्याक्क काट्यो, के अरे हाल्यो। अब चाहिँ गोलभेडा त्यत्तिकै हालिदिनु पऱ्यो यार, नछोडाइ के अरे नकाटिकन यसरी हालिदिन्छु गोलभेडा। यो चाहिँ लोकल गोलभेडा हो, घरमै फलेको, त्यही भएर यत्तिकै हालिदिन्छु। अनि यसलाई चाहिँ ट्याक्क भित्र यसरी थिच्ने। उछिट्यो यार गोलभेडा त। यसरी ठेल्नु पऱ्यो। ठ्याक्क यसरी यसरी। अब यहाँ चाहिँ मसला ससला हाल्नु छ।
कहाँ भित्रतिर देखाइरहेको।
ए सरी। सो अब यो मसला ससला हाल्छु। मसला ससला हालेर देखाउँछु अहिले। म फेरि आएँ, लुगा सुगा धोएर खानासाना खाएर सुतेर उठेर अनि अहिले मोमोको त्यो किमासिमाहरू मुसेर अनि रेडी भएर अचार सचार बनाएर रेडी भएर चाहिँ अनि फेरि भ्लग गर्नु लाग्यो। अघि चार्ज थिएन कि, त्यही भएर चाहिँ अनि फेरि भर्खर चार्ज गरेर चाहिँ अनि फेरि भ्लग बनाउनु लाग्यो।
त्यहाँको सरकारको
अनि यहाँ चाहिँ डल्लो बनाउँदैछ मोमो पेल्नलाई।
गभर्मेन्टकै जागिर खान्छ त्यसो भने त भइगयो नि त।
अनि
अब बाउ र आमाले चाहिँ अब कति घन्टा कति घन्टा ड्युटी गरेको छ।
यहाँ चाहिँ किमा छ, यो चाहिँ चक्कुले काटेर बनाएको किमा हो, त्यो पेलेको किमा होइन, त्यही भएर यस्तो यस्तै छ। अनि यो चाहिँ यो अलि ठुल्ठुलो हुन्छ होला, अलि सानो सानो गर्नुपर्छ।
अब विदेशमा त विकसित राष्ट्रमा त अब ड्युटी नगरेसम्म खान पर्दैन।
यस्तो छ यहाँ चोटो लगाएर यहाँ फुपू चाहिँ गफ गर्दै हुनुहुन्छ, यहाँ मामा दिदीसँग बोल्दै हुनुहुन्छ।
त्यही छुट्टीमा हेर आएको नेपालमा रिल्याक्स गर्न आउने हो। त्यहाँ त उनीहरूको अब फुर्सदै हुन्न उनीहरूको चाहिँ अब घन्टा घन्टाको चाहिँ नि हिसाब किताबमा
के गर्ने होला त, पेल्ने होइन? म बेल्ने हो कि को बेल्ने हो?
के भने
काम गर्नुपर्छ।
तपाईँ बेल्छ कि म बेल्ने?
जसले गर्दा नि।
ल अब यहाँ टेस्टी टेस्टी मिठो मिठो मोमो बनाउनु पर्छ है त।
फुपू
मासु काटे।
पात मार्नु भयो।
तेरो फुपू चाहिँ नि सुस्ती कम्पनी बिस्तारी के बिस्तारीले चाहिँ नि अब उसो जाने
त्यतिको नभए त्यतिको नभए त यतिको हुनै हुन्न फेरि।
अनि चाहिँ बाहिर पानी पर्नु भएको छ, के देखाउनु धेरैहरू त।
बाहिर।
अब फेरि त्यो के गरेर सो हामीले चाहिँ मोमोसोमो यताउति गऱ्यो है। अब चाख्ने पाला आयो, बेल्दा बेल्दा खिच्न पाएन, खिचिदिने मान्छे छैन, त्यही भएर बेल्दा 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 चाहिँ पाकेको। अब म टेस्ट गर्छु कस्तो कस्तो बनेको छ त यो।
उनी पोइबेले
दामी हो, दामी भयो चाहिँ मोमो चाहिँ। सरी तपाईँहरूलाई दिनै बिर्सेँ। लौनु खानु न, नखाने के छ अन्त।
सुन्छ हो नाम पनि।
एकदम मिठो भयो। अब यो प्लेट टुट्टा बनाइसकेर अनि अहिले भेट्छु है मजाले सबैजना खाने बेलामा है त। ल हेरिराख्नुहोस्, हेर्नु है। यो मोमो खाएको पनि हामीले देखाएन, मतलब देखाएन मैले, किनकि खाइदियो ग्यामगुमै। अनि अब चाहिँ हजुर, अनि अब चाहिँ ठ्याक्क अब अहिले चाहिँ राति किन देखाएको भन्दाखेरि मुनि चाहिँ घाटो नाचेको छ अरे। अनि मैले त्यति राम्रोसँग घाटो नाचेको हेरेको छैन। अनि त्यही कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर चाहिँ देखाउन जानु लागेको हो। एकछिन हेरेर आउनु पर्ला कस्तो हुन्छ के हुन्छ। अनि त्यही हो, अब खास जानु लागेको चाहिँ फुपू र म जानु लागेको। म भिडियो खिच्छ भनेर फुपू साथी जानु लागेको छ मसँग। ओके, सो तल गएर बाटोमा गएर भेटौँला है त। त्यति नै थियो आजको भ्लग है। आजको भ्लगलाई मिक्स म्याक्स भएको छ, खासै राम्रो त भएको छैन, तर आज जे जे गरेँ दिनभरि त्यो त्यो देखाएको छु। आशा छ यो भ्लग पनि तपाईँहरूले हेरेर रमाइलो लिनुहुन्छ भन्ने आश गरेको छु। अनि त्यही हो, घाटो नाचेको हेरेर है। अनि मैले बुझेको अनुसार चाहिँ के बुझेको अनुसार, मतलब बुझेको अनुसार चाहिँ के हो फुपू घाटो भनेको? घाटो भनेको चाहिँ, घाटो नाच भनेको चाहिँ गुरुङहरूको एउटा साकृति, फुपू साकृति बोल्दा संस्कृति, रीतिरिवाज जस्तै हो। अनि यो चाहिँ हरेक वर्ष नाच्छ होइन फुपू? अनि दुई किसिमको हुन्छ घाटो भनेको, एउटा बाह्रमासे घाटो र एउटा सत्य घाटो भन्ने हुन्छ होइन? त्यो हुन्छ। सो त्यही थियो, त्यति खासै राम्रोसँग त थाहा छैन। अनि भ्लगमा यदि केही गल्ती भुल भएको छ भने माफ गरिदिनु होला। सो अब सुत्नेछु, अब भोलि हेरौँ भ्लग बनायो भने भेटौँला फेरि पनि नभए अर्को भ्लगमा। अन्जेलसम्म सबैजना हेल्दी बस्नुहोस्, राम्रो बस्नुहोस्, राम्रोसँग बस्नुहोस्। सो अहिलेको लागि बाई, गुड नाइट।